अघि हामीले कुरा गरेका थियौँ फेसबुकको बारेमा, हेर्नुहोस् है, उहाँको फेसबुक एउटा त उहाँले राष्ट्रिय जागरण ल्याउनु भयो, एमसीसी एसपीपी लगायतका अमेरिकी प्रोजेक्टहरूको जस्तो मुस्ताङमा हुने युरेनियम प्रशोधनको कुरामा विदेशी हस्तक्षेप खास गरी अमेरिकनको होला भनेर उहाँले जागरण फैलाउनु भयो।
हो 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 हो
त्यो जागरण फैलाए बापत र भविष्यमा थप जागरण फैलाउने खतरा देखेर, त्यो त उनीहरूको लागि खतरा हो नि, त्यो देखेर फेसबुक उडाइयो एउटा कुरा।
हो हो हो।
दोस्रो चाहिँ मैले तपाईँको पोइन्ट टु बी नोटेड तरिकाले के ध्यान आकर्षण गर्छु भने,
होइन, सरकारको सम्पत्तिको स्रोत खोजे खोजे गर्नुभयो नि उहाँले।
सरकारका मन्त्रीहरू हिजो ल्याङ्ग्रे थिए, उनीहरूको कुनै खास प्रभावकारी आय स्रोत थिएन। मामुली सरकारी कर्मचारीको छोरोसँग अहिले 25 देखि 30 करोडको सम्पत्ति विवरण छ। अनि हिजो डान्स डिस्को डान्स गरेर हिँड्ने पाखोबारी 2-4 रोपनी भएकाहरू, भारी बोकेर खानेहरूको सन्तान पनि आज भूमि सुधारको मापदण्ड विपरीत 230 रोपनी जग्गाभन्दा बढीको मालिक भएका छन्। करोडौँ ब्याङ्क ब्यालेन्स छ, 35 करोडभन्दा बढी सम्पत्ति छ। हेर्दा आवारागिरी गर्ने मान्छे जस्ता देखिनेहरू त्यसरी रातारात आएका छन्।
हो हो
हिजो सामान्य तपाईँको एउटा इकोनोमिस्ट भनेर 2-4 लाख तलब बुझ्ने मान्छेसँग आज 35-40 करोडको सम्पत्ति छ।
हो
अब त्यो कस्तो अर्थशास्त्री वा अर्थमन्त्री हो? उसले त वास्तवमा उसको श्रीमती र सन्तान यहाँ छैन भने भए पनि तपाईँको एउटा सामान्य 4 कोठाको फ्ल्याट भए पुग्नेमा 4वटा अपार्टमेन्ट किनेर राख्छ, अरबौँको सेयर करोडौँको सेयर राख्छ। अझ एकजना विद्वान व्यक्तिले त के भन्नुभएको छ भने अझ यो पनि हाइड गरेको छ, उनीहरूले आफ्नो रियल सम्पत्ति देखाएकै छैन भनेर पनि भनिन्छ।
हो हो।
25-30 वर्ष 35 वर्षमै पैसाको यति लोभ गर्ने मान्छेले देश बनाउँछन् भन्ने कुरो पनि चलिरहेछ। यी कुरा उहाँले ल्याइदिनु भयो, लुसिफरवादी प्रवृत्तिको धजी उडाउनु भयो। सिंहदरबार जलाउने को? जेनजी मोमेन्टमा लाइन लगाएर नेपालमा विद्यार्थी भाइ बहिनीलाई मर्न बाध्य बनाउने को? बिआइसिसीमा आगो जोस्ने को? सर्वोच्च अदालत जलाउने को? दण्ड हुनु पर्यो, सजाय हुनु पर्यो भन्नुभयो। यी आदि कारणले गर्दा रिपोर्ट पनि परेर अन्तर्राष्ट्रिय नजर पनि उहाँमाथि लाग्यो, त्यही भएर उहाँको फेसबुक पेज उडाइयो।
यहाँनिर पुण्य सर, तपाईँसँग एउटा समाचारको लिङ्क पनि आएको होला।
यो ज्यादती छ।
हर्कको फेसबुक आइडी किन भयो सस्पेन्ड विज्ञ भन्छन्, रिपोर्टले मात्रै हुँदैन भन्ने समाचार पनि आएको रहेछ। त्यो समाचार अलिकति पढेर सुनाउनुहुन्छ पुण्य सर?
रिपोर्टले मात्रै नहुन सक्छ, किनभने जुरी मैले भनिहालेँ त्यहाँ विभिन्न भाषाका इन्टरप्रेटर हुन्छ र उनीहरूको जुरी हुन्छ।
हो।
सायद मलाई लाग्छ यो रिपोर्टमा के आयो, मेरो गाठी कुरो चाहिँ उहाँले एमसीसी र एसपिपीको बारेमा दह्रो खरो मत राखेको हुनाले भविष्यमा यो मान्छेले झन् पार्लियामेन्टमै यो कुरा उठाउँछ र फेसबुक मार्फत आउँछ भनेरै पहिलो कारण त त्यही कारणले उहाँको सस्पेन्ड गरिएको हुनुपर्छ।
ए हो, होइन, हर्क साम्पाङको विचार रोक्ने नै षड्यन्त्र भए जस्तो देखियो।
एकदम एकदम उहाँको राष्ट्रवादी अडान, संस्कृति प्रेमी अडानमा धक्का हान्नकै लागि उहाँको पेज उडाइयो। यो हेर्दा सानो कुरा छ, तर खबरदार, यदि उहाँको पेज रिकभर भएन भने देशभक्तहरू शान्तिपूर्ण आन्दोलनमा आउन सक्छन्। धरानबाट त्यो तयारी भइसकेको छ। काठमाडौँ माइतीघर मण्डलामा पनि त्यो प्रदर्शन हुन सक्छ।
हो, यो समाचार अनुसार चाहिँ के रहेछ यहाँ? अब यसको कुरा चाहिँ के रहेछ अलिकति हेरौँ।
हर्कको फेसबुक आइडी किन भयो सस्पेन्ड, विज्ञ भन्छन् रिपोर्टले मात्रै हुँदैन, यी हुन् सम्भावित कारण, खुलाउने प्रक्रिया झन्झटिलो भनेर यहाँ आएको छ। र यसमा चाहिँ तपाईँको उहाँको फोटोसहित यहाँ न्युज आएको छ। काठमाडौँ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको फेसबुक आइडी सस्पेन्ड भएको छ। हर्क साम्पाङ अ रिभोल्युसन नामक फेसबुक आइडी सर्च गर्दा अहिले भेटिँदैन। श्रम संस्कृति पार्टीका उपमहासचिव समीर तामाङले रिपोर्ट भएकोले सस्पेन्ड भएको बताए। कसैले गरेको रिपोर्टकै आधारमा आइडी सस्पेन्ड नहुने साइबर सुरक्षाविद सौगात पोखरेल बताउँछन्। सौगातले भने रिपोर्टको आधारमा मात्र फेसबुक आइडी सस्पेन्ड हुने भए अमेरिका, इजरायल र इरान युद्धमा सबै सर्वोच्च नेताहरूको आइडी सस्पेन्ड भइसक्थे। इरानी जनताले इजरायल र अमेरिकाका प्रधानमन्त्रीको आइडीमा रिपोर्ट गर्थे। अमेरिकाको चाहिँ प्रधानमन्त्री हुँदैन, यहाँ गल्ती भयो। इजरायलको प्रधानमन्त्री र अमेरिकाको राष्ट्रपति भने होला को आइडीमा रिपोर्ट गर्थे, तर रिपोर्टकै आधारमा आइडी सस्पेन्ड हुँदैन।
अमेरिकी राष्ट्रपति।
पठाउँछ, यसलाई कन्फर्म गरेपछि मात्र अर्को मोबाइलमा खोल्छ। कहिलेकाहीँ कुनै कुनै शब्द नेपालीमा नराम्रो नमानिने तर एआईले ट्रान्सलेट गर्दा नराम्रो शब्द लाग्ने भयो भने सस्पेन्ड हुन सक्ने सौगातले बताउँछन्। जस्तो कसैले सुँगुर शब्द प्रयोग गरे त्यो शब्दलाई अङ्ग्रेजीमा पिग भनिन्छ। अमेरिकामा कसैलाई होच्याउन, खिल्ली उडाउन र हेप्नलाई पिग शब्द प्रयोग गरिने भएकोले पनि सस्पेन्ड भएको हुन सक्ने सौगात बताउँछन्। सस्पेन्ड भएको आइडी रिकभर गर्ने आइडियाबारे सौगातले भने मेटाका एजेन्टहरूसँग कुरा गरेर आइडीलाई रिकभर गर्न सकिन्छ।
तर प्रहरीलाई रिपोर्ट गर्दा सिङ्गापुर स्थित अफिसबाट रिप्लाई आउन हप्तौँ लाग्न सक्छ, रिप्लाई नआउन पनि सक्छ। रिप्लाई आउँदा कोर्टको अर्डर ल्याऊ पनि भनिदिन्छ। सौगातले थपे केपी ओली प्रधानमन्त्री हुँदा फेसबुक सहितका सामाजिक सञ्जाल नेपालमा सूचीकरण गराउन खोजेको थियो, हुन सकेन। यदि नेपालमा सूचीकरण भएको भए रिकभर गर्न सजिलो हुन्थ्यो। वास्तवमा केपी शर्मा ओलीज्यूलाई गाली गर्नेहरूले अब बुझ्दैछन् के हो भन्ने। नेपालमा दर्ता हुनुपर्थ्यो नि त, त्यो राम्रो कुरा थियो। फ्याट्टा आइडी बन्द गरिदिँदा स्पष्टीकरण सोध्न सजिलो हुन्थ्यो। फेसबुकमै डिपेन्डेन्ट भएर अनलाइन व्यापार चलाइरहेको पेज फ्याट्ट बन्द भइदिँदा सम्पूर्ण व्यापार नै माया मार्नुपर्ने अवस्था रहेको सौगातले बताउँछन्। यस्तो सङ्कटबाट बाहिर निकाल्नलाई फेसबुक नेपालमा सूचीकरण हुनुपर्ने सौगातको भनाइ छ। सौगातले भने हर्क सरले जे पाए त्यही लेखेकोले बन्द गरेको हो भने आइडी फिर्ता नआउन सक्छ, तर सामान्य गल्ती मात्र भएको हो भने फिर्ता आउन सक्छ। यसमा के भयो भने दार्चुलाको भिजिटमा राष्ट्रवादी अडान थियो, त्यो कारणले पनि हुनसक्छ। उहाँले यो टेक्निकल कुरो बताउनु भयो, तर म तपाईँलाई गहिरो राजनीतिक कुरो बताइदिन्छु। सम्भवतः एमसिसी एसपिपीलाई त्यहाँको तपाईँको एआईले ट्रान्सलेट गरौँ
होइन, हर्क साम्पाङ जस्तो नेता जो नेपालको होइन भनौँ न पाँचौँ ठुलो दल हो होइन, राष्ट्रिय दल हो, त्यसको पार्टी अध्यक्ष हो हर्क साम्पाङ, प्रतिनिधि सभा सदस्य हो भन्ने कुरा हर्क साम्पाङलाई चिनारी थिएन। हर्क भन्नाले फेसबुकले उनलाई त्यो ढङ्गले रिकग्नाइज गरेको थिएन होला पुण्य सर, फेसबुकले चिनेको थिएन होला हर्क साम्पाङलाई।
मजाले गरेको थियो, त्यो सबै थियो। तर मैले भनिहालेँ मार्क जुकरबर्गको खरबौँ मूल्यको जुन अहिले प्रपर्टी भ्यालुएसन हुन्छ त्यो मूल्यको फेसबुक जसलाई एकचोटि ह्याक पनि गरेका थिए ह्याकरले होइन, पछि के के गरी उनीहरूले खुलाए।
हो हो।
त उहाँको आइडी सस्पेन्ड गर्नुको पछाडि नेपालबाट परेका रिपोर्टहरू अथवा उहाँको शब्द ट्रान्सलेट भउँदा परेको अनर्थ वा उहाँले राखेको राष्ट्रियताको अडान, खास गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी र एसपिपी इन्डो पेसिफिक स्टडिज जोडिएको छ भनेर जुन उहाँले बुलन्द आवाज उठाउनुभयो, त्यसको कारण उहाँको सस्पेन्ड भएको भन्ने कुरा धेरैजसो आइसकेका छ होइन।
अब अलिकति विषयान्तर गरौँ पुण्य सर, ठिक छ। अब जस्तो धरानकै कुरा गर्दाखेरि जस्तो हर्क साम्पाङलाई सुरुदेखि साथ दिने एकजना दिदी मिना सिंह, उहाँमाथि चाहिँ अहिले टी सर्ट वितरण गर्यो होइन, जस्तो सहयोग उठाएर टी सर्ट बनाउने फेरि टी सर्ट चाहिँ बिक्री गर्यो भन्ने हिसाबले पनि प्रचार भइराख्दाखेरि, आरोप आइराख्दाखेरि उहाँले कानुनी उपचार खोज्ने चेतावनी पनि दिनुभएको छ कुनै मिडियामा अन्तर्वार्तामा। तर यस विषयमा हर्क साम्पाङ श्रम संस्कृति उहाँको सायद अहिले यो आधिकारिक पेज यही भनिएको छ हर्क साम्पाङको बारेमा, उहाँले समेत लेख्नु भएको रहेछ, मिना सिंह दिदी छिटो धरान गएर जेनजेट स्मारकमा आएको सहयोग हस्तान्तरण गरिहाल्नुहोस् है, हल्ला धेरै हुन थाल्यो भनेर भन्नुभएको छ। कसरी हेर्नुभयो यसलाई?
उहाँले अहिले आफ्नो भर्खरै खोलिएको अकाउन्टबाट मिना सिंहजीलाई चेतावनी दिनुभएको छ, अथवा पहिलो त अनुरोध गरेको भने पनि भयो हामीले।
हो हो
उहाँले के भन्नुभएको छ, तपाईँले भने जस्तै हर्क साम्पाङ श्रम संस्कृति भन्ने पेज रहेछ उहाँको, यहाँ देखाउँदा 18-19 घन्टा अगाडिको देखाउँछ।
हो हो
मिना सिंहक दिदी छिटो धरान गएर जेनेरेसन जेड अर्थात् जेनजी स्मारकमा आएको सहयोग हस्तान्तरण गरिहाल्नुहोस् है, हल्ला धेरै हुन लाग्यो।
हो
भनाइको मतलब मिना सिंहमाथि उठेका केही प्रश्नहरू जबकि कपुरी न्युजमा आएको छ, जबकि मैले मिना सिंहलाई एउटा राम्रो श्रमदाता र आर्थिक कोषहरू राम्रो बनाउने अभियन्ताको रूपमा चिनेका थिएँ।
हो, कपुरी न्युजहरूमा नै आइरहेको छ। हो हो हो
पछिल्लो समय श्रम संस्कृतिसँग उहाँको यो समानुपातिक सांसदको लफडालाई लिएर सम्बन्ध बिग्रिँदै गयो र अहिले दूरी नै बढेको भन्ने त देखियो, वाङ्गै देखियो।
हो हो
त्यसकारण हर्क साम्पाङज्यू एक रुपियाँ पनि तलमाथि नगर्ने इमान्दार मान्छे हो। उहाँले यो दार्चुलामा तुइन विस्थापित गर्ने कुरामा पनि सहयोग नपठाउनु होला, पुगिसक्यो भन्नुभएको छ।
हो
त्यसकारण आर्थिक रूपमा कुनै न कुनै विवादमा जोडिएको हो कि उहाँ, अथवा त्यस्तो विवादमा नजोडिनको लागि उहाँले अपिल गर्नुभएको छ, त्यो राम्रो कुरा हो।
हजुर। अब के छ यो सरकारको काम कारबाहीलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? जस्तो राजसभाका एकजना सांसद हुनुहुन्छ विश्वराज पोखरेल, पूर्व एआइजी, मलाई आइजिपी बन्न पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबाले 7 करोड मागेको कुरा पनि गरे, तर यहीँनिर एसबीबाट राजीनामा दिएका आभूषण तिमसिनाले चाहिँ विश्वराज पोखरेलमाथि उठाएका रहेछन् प्रश्न। सांसद बनिसक्दा पनि फन्डाको खेती गर्न छाड्नुहुन्न भने हिजोका राजनीतिज्ञ र तपाईँहरूमा के भिन्नता भयो? सिनियरलाई छिर्के दाउ लाएर एआइजीसम्म बनेको होइन भनेर उहाँले भन्नुभएको रहेछ।
यस्तो हो, उहाँ व्यक्तिगत रूपमा मेरो पनि ठिकै सम्बन्ध भएको व्यक्ति हो पहिला, अहिले त सम्पर्क छैन। र उहाँ आइजी नभन्दा उहाँ ठुलो पीडामा हुनुहुन्थ्यो, मसँग पनि भेट भएको थियो, म आज पनि सम्झिन्छु।
भेट भयो, 2-3 चरण कुरा भयो। अब उहाँ र मेरो चाहिँ अलिकति कतिखेर भने यो मलाई मनोज मुकुन्द नरवाडे भन्ने भारतीय सेनापति नेपाल आउँदा हो, स्थल सेनाध्यक्ष, जसले कालापानी लिम्पियाधुरामा बुट बन्दुक बजार र कब्जा गर्नुपर्छ भनेका थिए।
हो, त्यति बेला स्थल सेनाध्यक्ष। हो हो
खबरदार उनी नेपाल आउनु हुँदैन, मानार्थ सेनापतिको उपाधि लिन भनेर हामी उफ्रिएका थियौँ, आन्दोलन गरेका थियौँ। त्यतिखेर वास्तवमा उहाँले मलाई गिरफ्तार गर्दा चाहिँ तपाईँलाई गिरफ्तार गर्न हामी बाध्य हुन्छौँ भन्नुभएको थियो। सायद उहाँले भागे नि भागोस् भनेर होला, म आफ्नै घरमा बसी गिरफ्तार भएँ।
हो
मलाई केही दिन थुनियो, पछि अदालत के अरे जिल्ला सरकारी वकिलको कार्यालयले यो मुद्दै चल्दैन भनेर खारेज गरिदियो, म रिहा भएँ।
हो हो
अब यहाँनिर तपाईँले नाम लिनुभयो विश्वराज पोखरेलजी, उहाँ र रमेश खरेलजीलाई ठुलो पीडा भयो।
हो हो
रमेश खरेलजी डिआइजीबाट रिटायर हुनुभयो, उहाँ एआइजीबाट।
हो
उहाँको पालामा धीरज प्रताप सिंहजी आइजी हुनुभयो।
हो
अब धीरज प्रताप भन्दा म सिनियर भन्ने उहाँको जिकिर थियो। धीरज प्रतापजी आइजी हुनुभयो, उहाँहरू दुवै रिटायर हुनुभयो। त्यो कथाको विषयवस्तु बनिसक्यो।
हो
उहाँलाई पहिला एमाले निकटको भनिन्थ्यो, अझ ईश्वर पोखरेलज्यूको आफन्त पनि भनिन्थ्यो।
हो
र उहाँ अब स्वाभाविक हो, हरेक पुलिस अफिसरले त्यो आफ्नो सोपानको एक नम्बरमा चढ्न चाहन्छ।
हो।
उहाँ पनि आइजी बन्न चाहनुहुन्थ्यो।
होइन, सरकारी कर्मचारीलाई मुख्य सचिव हुन चाहने राखे जस्तो होइन।
हो, एकजना व्यक्तिले मलाई भन्नुहुन्थ्यो जो आइजी बन्ने सपना लिएर डिआइजीमै रिटायर हुनुभयो, उहाँले भन्नुहुन्थ्यो कि पुण्यजी, म यदि गृहमन्त्री प्रधानमन्त्री नै भएँ भने पनि मलाई त्यति मजा आउँदैन जुन सपना मेरो आइजी बन्ने थियो। म आइजी बन्न सकिनँ, मेरो जीवनको सबभन्दा ठुलो हेडाक नै यही भयो, म त डिप्रेसन जस्तै परेँ भन्नुहुन्थ्यो क्या।
हो
विश्वराज पोखरेलज्यू पनि अदालत ढाउनुभयो, ढोका ढकढकाउनु भयो, तर उहाँले आइजी बन्ने सौभाग्य पाउनु भएन। अब अहिले उहाँले जुन कुरा भनिरहनु भएको छ यो त्यति परिपक्व कुरा लागेन। उहाँले 5 मतले जित्नुभयो, भाग्यमानी हुनुहुँदो रहेछ।
हो
अब उहाँ एक हिसाबले भन्दा आइजी भन्दा अब मानको खातिर मान नै सही, कार्यकारी हिसाबले त कता हो कता आइजीको पावर ठुलो हुन्छ, तर सांसदभन्दा ठुलो पद त्यो मानिँदैन आइजीलाई, उस्तै उस्तै होला बढीमा।
हो हो।
अब उहाँले गृहमन्त्री बन्न खोज्नु भएको थियो होला, अथवा गृह राज्यमन्त्री, राज्यमन्त्रीको चलन छैन, उहाँलाई त्यो धक्का लाग्यो होला, उहाँ मन्त्रीमण्डलमा जान पाउनु भएन, कमसेकम सांसद भएर चित्त बुझाउनु परेको छ। यही कुरो चाहिँ उहाँले त्यतिखेर त्यत्रो स्वाभिमान थियो भने मलाई चाहिँ आरजु म्याडमले 7 करोड रुपियाँको अफर गरिन्, मैले तिर्न नसकेको हुनाले म आइजी बन्न सकिनँ, सरी म राजीनामा दिन्छु भनेर त्यतिखेरै राजीनामा दिएर किन पदबाट बाहिर आउनु भएन?
अहिले त नागरिकमा उहाँले न्युजै लेखाउनु भएछ भन्नाले उहाँको न्युज त्यसरी आएछ।
होइन, त्यसको प्रमाण छ भने भनिदिनु पर्यो नि, उहाँसँग अडियो छ कि भिडियो छ कि। यो त के हो भने एकजना तपाईँहरूकै कता कता युट्युबतिर बोलिरहेको हुन्छन् कि मलाई चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बन्न गगन थापाले यति पैसा माग गरे, सिधै उनले माग गरेनन्, आफ्ना अनुचर मार्फत गरे, पछि डाक्टर राजकुमार रौनियारले कसैले ठेकी कसैले टक्राएका छन् भने जस्तै अप्रमाणित कुरो भएन। गगन थापा जिउँदैछन्, काङ्ग्रेसको सभापति छन्, ती महानुभाव पनि कहिले घरि नाच्छन् कहिले उफ्रिन्छन्, घरि रासपा समर्थक घरि राजालाई समर्थन गरेर ताली ठोक्छन्। हो, ती महानुभावले भनेको कुराको केही प्रमाण हुँदो हो भने पेस गर्नु पर्यो। अनि विश्वराज पोखरेलजी, तपाईँ एआइजी भइसकेका व्यक्ति अहिले सांसद हुनुहुन्छ, केही न केही प्रमाण त होला नि आरजु म्याडमले। म यो भन्दिनँ कि तपाईँसँग मागेकै थिएन, घुमाउरो वा
होइन, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो अहिले आर्जु देउबाहरू, शेरबहादुर देउबाहरू शक्तिविहीन भएको अवस्थामा, शक्तिहीन भएको अवस्थामा चाहिँ उनले यो ढङ्गले के छिर्के दाउ हान्न खोजे हो?
होइन त भइगयो नि त, तपाईँले पैसा बुझाउनु भएन, तपाईँ हुन पाउनु भएन, रिटायर हुनुभयो, कोही न कोही आइजी बन्यो। यो चाहिँ फेरि धीरज प्रताप सिंहप्रति अन्याय पनि हो। यसको मतलब धीरज प्रताप सिंहले चाहिँ 7 करोड रुपियाँ बुझाएर आइजी भयो त, यो अर्थ पनि त लाग्छ नि त, यो गलत भएन।
हो
त्यस कारणले गर्दा धीरज प्रताप आफैमा अब्बल दर्जाको फौजी अफिसर, पुलिस अफिसर हो, यसमा कुनै शङ्का छैन।
हो
मैले बरु विश्वराज सरलाई भेटेको छु, उहाँलाई भेटेको छैन। धीरज प्रताप सिंहलाई एक ठाउँ भेटी जस्तो लाग्छ।
हो। अब अन्त्यमा ठिक छ, अन्त्यमा जाँदा चाहिँ हर्क साम्पाङले आज राज्य व्यवस्था सुशासन समितिमा पनि बैठकमा पनि जानुभएको रहेछ होइन, अब संसदीय समितिमा। त्यसपछि पत्रकारहरूलाई भर्खरै मात्र अन्तर्वार्ता दिनुभएको रहेछ। एलम्बर अन्तर्राष्ट्रिय विमानस्थल बन्न साथ पेज गायब भयो, रिकभर हुने अपेक्षा भनेर उहाँले भन्नुभएको छ, रिकभर हुने अपेक्षा भन्नुभएको छ। तपाईँ कसरी हेर्नु भएको छ? अब हर्क साम्पाङको पेज रिकभर होला अथवा हुनुपर्छ अथवा कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङज्यूको माइलेज कति माथि छ भन्ने कुरा यसबाट जनायो। उहाँको फेसबुक आइडी गुम्दाखेरि यत्रो राष्ट्रिय हलचल छ, 10 रेक्टर स्केलको भूकम्प आएछ रहेछ।
हो
अब मेटाले पनि यो पश्चाताप महसुस गर्दा मैले भनिहालेँ, मेटाले यो दिन देख्नु नपरोस्, त्योभन्दा अगाडि नै रिकभर होस्, धरानमा शान्तिपूर्ण आन्दोलनको तुफान नउठोस्, माइतीघर मण्डलामा मान्छेहरू छपक्कै नजाउन्, यो कुरामा सजग हौँ।
हजुर,
र अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, मन्त्रीहरूको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो पहिला। मेरो त केवल 2-4 तोला सुन छ, यसो पाखो बारी छ, त्योभन्दा बढी केही पनि छैन। सांसदहरूले पनि खबरदार सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
यहाँनिर
तपाईँहरूले सम्पत्ति शुद्धिकरण गर्नुहोस्, तपाईँहरूले सम्पत्तिको स्रोत देखाउनुहोस् भनेर उहाँले नैतिक चेतावनी दिनुभयो। यो एउटा सबक पनि हो। अनि अर्को कुरो राष्ट्रियताको पहरेदारी र खबरदारी गर्नुभयो। हामीले भनेकै थियौँ, उपसभामुख पद राजकीय पद अथवा सत्तामा गएको पद होइन, सत्ताको पद होइन, त्यो संवैधानिक पद हो। त्यो पद लिने उहाँको हैसियत थियो, दायित्व थियो, उहाँले लिनुभयो। अब उहाँको उपसभामुख पनि होइन, उहाँ त न्युट्रल हो।
हो
त त्यो बापत हर्क साम्पाङ लहेर हर्के हवलदारले बुद्धि बिगारेर सत्ताको अङ्गै बनिदियो, बुद्धि नै छैन, बुद्धि न शुद्धि भनेर पनि भने, तर कुरा त्यो थिएन।
होइन, उपसम्म पाउने साथै मुखमा बिर्को लाग्न थाले पनि भन्न थाले होइन, उपसम्म पाउने साथ मुखमा बिर्को लाग्न थाले पनि
त्यही बिर्को नलाएर त फेसबुक पेज उडाउनको लागि रिपोर्ट गरे।
हो।
बिर्को लाग्छ हर्क साम्पाङले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा तबसम्म बोल्न छोड्नुहुन्न जबसम्म उहाँको एक मुठी प्राण शरीरमा रहन्छ। उहाँ देशभक्त हो, इमान्दार हो, माटो प्रेमी हो, असल हो, संस्कृति प्रेमी हो। उहाँले एलम्बर सभ्यतालाई ग्लोरिफाइड गर्न पाउनुहुन्छ। एलम्बर भनेको हाम्रो पनि महान विभूति हो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो म आशा गर्छु उहाँले महँगी विरुद्ध, भ्रष्टाचार विरुद्ध यी सरकारका जति पनि मन्त्री छन् तिनले सम्पत्तिको स्रोत खुलाउनुपर्छ। खबरदार पिएहरूले करिब करिब 5 वर्षभित्र पिएहरूको तलब भत्ता मार्फत 50 करोड रुपियाँ क्षति हुने गरी पिए राख्ने व्यवस्था खारेज गर्नुपर्छ भनेर जुन जायज आवाज उठाउनु भएको छ, सायद उहाँले सांसद विकास कोष अन्तर्गत आउने त्यो पैसा जसमा 5 करोड आयो भने उहाँले पो सदुपयोग गर्नु होला। अधिकांश कस्ता छन् भने जम्मा जम्मी 4 करोड रुपियाँ भ्रष्टाचार गर्लान् जस्ता छन्, 5 करोड मध्ये।
होइन, उहाँले त निजी सम्पत्तिमाथि पनि हदम्याद कायम गर्दा राम्रो होला भनेर भन्नुभएको छ।
ओ त्यो सिलिङ तोक्नुपर्छ। प्रेसिडेन्ट सी जिनपिङले त्यही कुरा राख्नु भएको थियो नि त। उहाँले यस्ता जायज कुराहरू उठाउनु भयो, उहाँले इमान्दार कुरा उठाउनु भयो।
होइन, आज राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा पहिलो बैठकमै रवि बालेन र प्रचण्ड आएनन् भन्ने हिसाबले उहाँले असन्तुष्टि पनि जनाउनु भयो क्या। राज्य व्यवस्था भन्दा ठुलो कुरा हो, पूर्वाधारको कुरा हो, राज्य समग्र सञ्चालन गर्ने यत्रो महत्त्वपूर्ण समितिको बैठकमा उहाँ किन नआउनु, उहाँहरू किन नआउनु उहाँ भन्नुभयो?
ए सुन्नु, यहाँ अब विषय त के के छन् के के। रविजीलाई बालेनजीले कुराउनु भयो, छोरी खेलाउनु भयो, मस्तसँग बस्नुभयो, हेरेको हेरे बालेनजीले भेटै दिनु भएन।
होइन, के हो सम्बन्ध बिग्रिया पुण्य सर रवि र बालेनको?
सम्बन्ध बिग्रिया होइन, महत्त्व नदिए रवि लामिछानेजीलाई। सम्बन्ध के नै राम्रो थियो र बिग्रिनु भत्किनु हो, त्यो कसैले बनाइदिएको सम्बन्ध हो, त्यो अटोमेटिकली बिग्रिन नि सक्छ, सप्रिन नि सक्छ, तर यिनीहरूको लामो जाँदैन।
ए होइन, बुधबार हेर्नुहोस् त, प्रधानमन्त्री हेर्नुहोस् है, प्रधानमन्त्री निवास बालुवाटारमा रवि लामिछाने प्रधानमन्त्री बालेन शाहलाई भेट्न पुगे, तर भित्र छोरी खेलाएर बसे बालेन शाह, तर रविलाई भेट्ने समय दिएनन् भन्ने कुरा आयो क्या।
वैचारिक रसायनले जोडिएको होइन। यसको मतलब त तपाईँ पार्टी चलाउनुहोस्, आफ्नो हात जगन्नाथ गर्नुहोस्, को को सभापति चुन्नु छ, कुन राजीव झाले अस्वीकार गर्लान्, को के गर्ला, त्यो तपाईँको मर्जी हो। म पनि यसो भाइ केटा एक दुईजना पठाइदिउला आवश्यक भयो, यसो देउसी भैलो खेल्न चाहिँ बेला बेला आउनु होला, चिया सिया खुवाउलान्, यसो एकछिन कुर्नुपर्छ, म अलि ठुलो बडो मान्छे हुँ।
के राजसभा फुटको सङ्घारमा हो त अब?
होइन, फुट भन्दा पनि यो तपाईँको के छ भने स्वार्थको गठबन्धन धेरै चल्दैन।
मान्छे मनमा सम्बन्ध चाहिँ चिसै छ उहाँहरूको, त्यसो भए अहिले मनतातो छैन अहिले।
वैचारिक रसायनले जोडेको सुन्नु, मित्र राष्ट्र चाइनाको मनतातो होइन, चिसिसक्यो, हिउँ जस्तै कठ्याङ्ग्रिने खतरा छ। अब हिउँ आइसबर्ग कुन दिन फुट्छ थाहा छैन।
होइन, तर जाडो मौसम त गइसक्यो नि, अब त तात्तिएला नि त।
राजनीतिमा जब गर्मी आउँछ तब जाडो सुरु हुन्छ, मौसमको ठिक विपरीत प्रक्रिया यहाँ चल्छ।
ए ए
यो यसलाई चाहिँ तपाईँले नेपालमा जाडो बढ्दा अस्ट्रेलियामा गर्मी बढ्छ, अस्ट्रेलियामा जाडो बढ्दा यहाँ गर्मी बढ्छ, त्यस्तै सोच्नुपर्छ। राजनीति र तपाईँको प्राकृतिक मौसम भने अस्ट्रेलिया र नेपाल जस्तै हो, ठिक विपरीत छन्, 22 वर्ष छ।
22 वर्ष हुन्छ।
यहाँनिर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने हर्क साम्पाङको मेटावाला फेसबुक पेज वा टिकटक चाहिँ सङ्कटमा नपर्दा अरू अकाउन्ट तबसम्म असुरक्षित रहन्छ जबसम्म उहाँले राष्ट्रवादी कुरा उठाउनुहुन्छ, जबसम्म उहाँले भ्रष्टाचार, महँगी, देशद्रोह विरुद्ध बुलन्द आवाज उठाउनुहुन्छ, जनतालाई सब्सिडी चाहियो भन्नुहुन्छ, तबसम्म उहाँको फेसबुक पेजलाई डेन्जर जोनमा राख्छन्।
भन्नाले अब फेसबुक पेज भने एउटा भौतिक शरीर हो, भौतिक शरीर रहला नरहला त्यो आफ्नो ठाउँमा रह्यो, तर विचार भन्ने कुरा कहिले मर्दैन है।
यो त तपाईँको डिजिटल बडी भन्दा पनि हुन्छ यसा, अथवा तपाईँले भर्चुअल वर्ल्ड भन्दा पनि हुन्छ।
हर्क साम्पाङको डिजिटल बडी हो त्यो, हर्क साम्पाङको रिभोल्युसन पेज।
हो, त्यो आत्मा नै उहाँको त्यहीँ छ। उहाँ टिकटक फेसबुक बिना उहाँ अधुरो अपुरो हुनुहुन्छ। उहाँले भन्नुपर्ने कति थिए भन्ने गीत सुन्नुभएको छ नि, संसदमा भन्न छुटेको कुरा त फेसबुकबाट भनिदिनु भयो त, त्यही कुरा त औडा हो। त्यसकारण भगवान्सँग प्रार्थना गरौँ, मेटासँग अनुरोध गरौँ र सबैलाई धैर्य धारण गर्न म भन्छु। तपाईँहरूको लागि त आँगनमा लासै परे जस्तो चिन्ता छ। म सुन्दैछु धरानमा अथवा देशभरि हर्क साम्पाङका शुभचिन्तकहरूले भातै खाएका छैनन्, उनीहरू पुरै चिन्तामा छन्। अनसनसम्म बस्न सक्ने घोर्की आइसक्यो, त्यो बस्न पनि सक्छन्। हर्क साम्पाङको फेसबुक जब रातभरि निधाएको छैनन्, जबसम्म हर्क साम्पाङज्यूको यो पेज रिकभर हुँदैन तबसम्म हामी भात खाँदैनौँ भन्ने पनि होलान्।
रातभरि पिरोले सताइरहेछ उहाँ।
अनसन बस्ने तयारी भइसक्यो भन्ने पनि सुनेको थिएँ, को बस्दैछ थाहा छैन, हेर्दै जाउँ।
हस्, धन्यवाद पुण्य सर।
Thank you.